सबैलाई नमस्कार। धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङ राई रित्तो गाग्री बोकेर काठमाडौँ आउनुभएको छ। दर्शकवृन्द, धरानको खानेपानी समस्या समाधानको माग गर्दै सम्पाङ पुरानो रित्तो गाग्री बोकेर काठमाडौँ आउनुभएको हो। उहाँ सोमबार दिउँसो काठमाडौँ आउनुभएको हो र धरानको खानेपानी समस्या समाधानका लागि सङ्घीय सरकारको ध्यानाकर्षण गराउन आफू रित्तो गाग्री बोकेर काठमाडौँ आएको उहाँले बताउनुभयो। धरानको खानेपानी समस्या समाधानका लागि सङ्घीय सरकारले बजेट नदिएको भन्दै रित्तो गाग्री बोकेर आउनु भएको भनाइ छ। र यसरी दुई पटक फाइल बोकेर अर्थ मन्त्रालय, खानेपानी मन्त्रालय पुगे, सुनवाई भएन। अब रित्तो गाग्री बोकेर जान्छु उहाँले भन्नुभयो र अब रित्तो गाग्री लिएर सिंहदरबार जाने उहाँको बताउनु भएको थियो। त्यही अनुसार अहिले सिंहदरबार पनि पुगिसक्नु भएको छ दर्शकवृन्द। र सिंहदरबार बाहिर प्रहरीको ठुलो जत्था तैनात छ, सुरक्षा व्यवस्था निकै चुस्त पारिएको छ र खानेपानी अर्थ लगायतका विभिन्न मन्त्रालयमा कुच्चिएको गाग्री बोकेर जाने उहाँको भनाइ छ। र उहाँ मङ्गलबार रित्तो गाग्री बोकेर सिंहदरबार पनि पुगिसक्नुभयो। धरानको खानेपानी समस्या समाधान गर्न ध्यान नदिएको सङ्घीय सरकारलाई लाज होस् भनेर रित्तो गाग्री बोकेर उहाँ सिंहदरबार जानुभएको र माग सम्बोधन नहुन्जेलसम्म जारी रहने उहाँको भनाइ छ। र सँगसँगै काठमाडौँ आउनुभएका मेयर सम्पाङको रित्तो गाग्री बोकेर सरकारलाई लाज होस् भनेर रित्तो गाग्री बोकेर आएको उहाँले बताउनुभयो। माग सम्बोधन नहुन्जेलसम्म आन्दोलन जारी हुने उहाँको पनि उहाँले बताइसक्नु भएको छ दर्शकवृन्द। र त्यसै गरी धरानमा पनि प्रदर्शन गर्नुभएको थियो। खानेपानी अभाव हुन थालेपछि भानुचोकमा रित्तो गाग्री बोकेर उहाँले आन्दोलनको सुरुवात र उद्घोषण पनि गरिसक्नु भएको थियो। र उहाँ धरानको खानेपानी समस्या समाधान गर्न नारा बोकेर स्थानीय तहको निर्वाचन होमिनु भएको थियो। जसअनुसार पछिल्लो समयमा सङ्घीय सरकारले उहाँलाई सहयोग नगरिसकेपछि निरन्तर दबाब दिइराख्नु भएको छ। हिउँदमा खानेपानीको चरम अभाव झेल्दै आएको धरान उपमहानगरको मेयरमा सम्पाङ निर्वाचित भएपछि खानेपानी को समस्या समाधान हुन सकेको छैन। उहाँ निर्वाचित श्रमदान गरेर खानेपानी समस्या समाधान गर्न अभियान सञ्चालन गर्नुभएको थियो। श्रमदान र चन्दाबाट उहाँले को कहाँबाट निकै चाहिँ अभियान सुरु गरेर पनि आफ्नै चाहिँ नेतृत्वमा त्यहाँ धेरै व्यक्तित्वहरूले पनि श्रमदान गर्नुभयो र जसअनुसार उहाँले पाइप समेत बिछ्याउने काम गर्नुभयो र खानेपानी त्यहाँसम्म पुर्याउनु भयो र यो एउटा अस्थायी रूपले मात्रै समाधान भएको छ। तर दीर्घकालीन रूपले समाधान होस् भन्नको लागि हर्क राई आफ्नै नेतृत्वमा एउटा सरकारले पनि बजेट छुट्याइदियोस् र ध्यान दियोस्, खानेपानीको समस्या धरानवासीको समाधान होस् भन्ने पक्षमा निरन्तर हुनुहुन्छ। र तर डिपिआर र आवश्यक प्रविधि अध्ययन बिना नै बनाइएको आयोजना सफल भने हुन सकेको छैन। श्रमदान र त्यसै गरी चन्दाबाट बनाइएको केही बाहेक अन्य आयोजनामा हिउँदमा पानी नआएपछि धरानमा खानेपानीको चरम अभाव हुँदै आएको छ। विक्रमसम्म 2078को जनगणना अनुसार धरानको जनसङ्ख्या 1,66,531 छ। धरानमा हाल दैनिक 2 देखि 3 करोड लिटर पानीको माग छ दर्शकवृन्द। र माग मध्ये आधा मात्रै पानी पनि उपलब्ध छैन। र खानेपानी संस्थानले केही वर्ष अगाडि सर्दु, तामाखाम, जलाधार त्यसै गरी स्रोतबाट वर्षायाममा असारदेखि माघसम्म दैनिक 2 देखि 3 करोड लिटरसम्म पानी उपलब्ध गराउँदै आएको थियो। धरानमा अहिले करिब 30,000 धारा जडान गरिएको छ। धरानलाई हेर्ने केन्द्र सरकारको दृष्टिकोण विभेदकारी छ। र सम्पाङ धरानमा मेयर हर्क साम्पाङले सङ्घीय सांसदको दृष्टिकोण नै विभेदकारी रहेको आरोप लगाउनु भएको छ। खानेपानी समस्या समाधानमा चासो नदिएको भन्दै सङ्घीय सरकारको धरानलाई हेर्ने दृष्टिकोण नै विभेदकारी रहेको आरोप लगाउनु भयो। विभेदकारी दृष्टिकोणकै कारण धरानमा कुनै गौरवका आयोजना नपरेको उहाँको तर्क छ। यही विभेदकारी दृष्टिकोण विरुद्ध प्रश्न गर्न आफू काठमाडौँ आएको उहाँले बताउनु भएको छ।
र धरानलाई केन्द्र सरकारले हेर्ने दृष्टिकोण विभेदकारी छ। धरान राष्ट्रिय गौरवका योजना पारिएका छैनन्। हामी त कोसिस गरिरहेका छौँ। मेयर कार्यालयमा धराने जनतालाई धेरै राहत भएको छ र अहिले असोजदेखि समस्या हुन्थ्यो, अहिले फागुन लाग्दा पनि त्यति समस्या छैन। उहाँले भन्नुभयो, धरानको खानेपानी समस्या समाधान गर्न सङ्घीय सरकारले के गरेको छ त्यही प्रश्न गर्न म आएको हुँ र खानेपानीमा धरानले पहिला पनि सहयोग गरेको होइन र ऋण दिएको हो, जुन अहिले पनि तिर्न बाँकी छ। र दर्शकवृन्द, हर्क साम्पाङ राई अहिले काठमाडौँमा हुनुहुन्छ र तपाईँलाई थाहा छ, रित्तो गाग्री बोकेर उहाँ काठमाडौँ आउनुभएको छ र धरान का मेयर हर्क राईको चर्चा परिचर्चा विश्वभरि नै छ। निकै एउटा श्रम दान मार्फत खानेपानी धरानमा पुर्याउन उहाँले निकै अहोरात्र खटेर काम गर्नुभयो, आफ्नो ठाउँबाट सक्ने जति सहयोग गर्नुभयो र मलाई लाग्छ यतिले पर्याप्त नभइसकेपछि केन्द्र सरकारसँग जुन उहाँले गुहार माग्दै आउनुभएको थियो, आश्वासन पनि पाउनुभएको थियो, तर पुरा गरिदिएन। आश्वासन दियो तर समयमै बजेट निकासा गरिदिएन। र अहिले नेपालमा तपाईँले हेर्ने हो भने कङ्ग्रेस र एमालेको गठबन्धन छ र नेतृत्व, सरकारको नेतृत्व केपी शर्मा ओलीज्यूले गरिराख्नु भएको छ र उहाँले सिंहदरबारमा रित्तो गाग्री चाहिँ पुर्याउने उहाँको योजना लक्ष्य पुरा पनि भएको छ। आज बिहानैदेखि सुरक्षा व्यवस्था निकै चुस्त पारिएको छ। हर्क साम्पाङ रित्तो गाग्री लिएर सिंहदरबार आउँदैछन् भन्ने सूचना पाइसकेपछि प्रहरीले निकै ठुलो चाहिँ समूहमा प्रहरी हामीले चोक चोकमा देख्न सक्छौँ र उहाँलाई प्रहरीले चाहिँ बिचमै रोकेको पनि छ र प्रहरीले उहाँलाई कन्भिन्स गरेर रित्तो गाग्री हामी भित्र पुर्याइदिन्छौँ, सहजीकरण गरिदिन्छौँ भन्ने तरिकाले उहाँलाई मलाई लाग्छ हर्क साम्पाङज्यूले बोकेको हातको उक्त रित्तो गाग्री प्रहरीले नै लगेको कुरा छ र सँगसँगै हामी त्यो दृश्य पनि देख्न पाउँछौँ र निकै मिडियाको पनि ठुलो जमात देखिन्छ र अत्यन्तै क्यामेराहरू तैनात गरिएका छन्। हर्क साम्पाङले उठाएको एजेन्डा जनमुखी जनताको एजेन्डा हो र खानेपानीको व्यवस्था हुनुपर्छ, देशभरि नै हुनुपर्छ र मलाई लाग्छ नेतृत्वले जब चुनाव अगाडि एक किसिमको कमिटमेन्ट गरिसकेपछि उनीहरूले पक्कै पनि कमिटमेन्ट गरे अनुसारको काम गर्नुपर्ने हुन्छ, तर त्यो काम पछिल्लो समयमा भइरहेको छैन। जनताका गुनासोहरू थुप्रै छन्। देशमा बेरोजगारिताको दर बढ्दै गइरहेको छ, देशमा अराजकता मचाइँदैछ, देशमा पछिल्लो समयमा यो जुन गणतन्त्र छ त्यो गणतन्त्रमाथि नै प्रश्न उठाइरहेका छन्। आखिर गणतन्त्र आइसकेपछि जनताको हितमा काम हुनुपर्ने हो, तर भएन भन्ने विषयमा अहिले कतिपयले चाहिँ पात्रहरू अत्यन्तै अपवित्र भए, पात्रहरूले चाहिँ जसले यो देशलाई लिड गरिरहेका छन्, ह्यान्डल गरिरहेका छन्, उनीहरूमा चाहिँ एउटा जनहितमा काम गर्नुपर्छ भन्ने त्यो दृष्टिकोण देखिएन, जसले गर्दा हामीले व्यवस्थाप्रति पनि प्रश्न गरिरहेका हुन्छौँ। तर सर्वप्रथम त हामीले गर्नुपर्ने विषय के हो त भन्दा जब जनप्रतिनिधिलाई हामीले जिम्मा दिइसकेपछि उनीहरूले जनमुखी अनुसारले काम गर्नुपर्ने हो कि होइन? उनीहरू जब मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति र जनताकै छोरा आज त्यो ठाउँमा पुगेको छ र जनताले बिलिभ गरेर विश्वास गरेर त्यहाँसम्म पुर्याइदिएका छन् भनेदेखि जनताका समस्याहरूलाई पनि सबै गाँस बास कपासदेखि लिएर शिक्षा, स्वास्थ्य, रोजगारी सबै कुरामा चाहिँ नेतृत्वले चाहिँ जिम्मेवारी लिनुपर्ने हो। र हर्क साम्पाङ त एउटा प्रतिनिधि पात्र हुन्, उहाँ चाहिँ स्वतन्त्र मेयर हुन्, जसले गर्दा उहाँ कुनै पनि पार्टीमा संलग्न हुनुहुन्न र पार्टीमा संलग्न भएका मेयरहरूले यो तरिकाको आँट गर्दैनन्, हेर्नुहोस्, गर्दैनन् पनि, गरेका देखिएका पनि छैनन्। र हर्क राई, त्यसै गरी बालेन शाह, गोपी हमाल लगायतका स्वतन्त्र युवाहरू र ती जो पछिल्लो समयमा स्वतन्त्र ढङ्गले निर्वाचित मेयरज्यूहरूले चाहिँ यो तरिकाको आँट गरिरहेका छन्। र मलाई लाग्छ र कर, जनताको कर, रेमिट्यान्सबाट उठेका पैसाहरू र विभिन्न ठाउँबाट उठेका प्रश्नहरू, पैसाहरू, त्यो सम्पत्ति जनताको सम्पत्ति जनताकै हितमा लगानी गरिनुपर्छ भन्ने हो। तर यहाँ भ्रष्टाचार व्यापक भइरहेको छ, देशभर भ्रष्टाचार व्यापक छ, अनियमितता छैन र अनेक ठाउँमा चाहिँ चुहावट भइरहेको छ र विभिन्न ठाउँमा चाहिँ तपाईँको अहिले पनि जनगुनासोहरू कायमै छन्, जनताले चाहेका कामहरू पुर्याउन सकिरहेका छन्। यी सबै यावत विषयहरूलाई चाहिँ प्याकेजमा सम्बोधन गरिनुपर्छ र मलाई लाग्छ हर्क साम्पाङले चाहिँ जुन रित्तो गाग्री ल्याएर काठमाडौँको सिंहदरबारभित्र चाहिँ प्रवेश गराउनेदेखि लिएर प्रधानमन्त्रीसँग, मन्त्रीसँग, खानेपानी मन्त्री सबैसँग चाहिँ सबैलाई चाहिँ यो रित्तो गाग्रीले चाहिँ अहिले गिज्याइरहेको छ। दर्शकबिन, मलाई लाग्छ अब यी यस्ता समाधानहरू सबै ठाउँ गरिनुपर्छ।